नमस्कार दर्शकबिनहरू, प्रहरीले आज एक बिहानै सुस्मा मल्लको पेटमा रहेको बच्चाको खुलासा गरेको छ। दर्शकबिनहरू, तपाईहरू यस्तै यस्तै भाइरल भिडियोहरू सबैभन्दा पहिले हेर्न र सुन्नको लागि हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। दर्शकबिनहरू, प्रहरीले पहिलो पटक सुस्मा मल्लको पेटमा रहेको बच्चाको आज एका बिहानै खुलासा गरेको छ। जेठ 10 गते चौरजारी नगरपालिका 8 मा भएको दुखद घटनाले अहिले देश अनि विदेशमा रहनुभएका सबैको लागि चासोको विषय बनेको छ। दर्शकबिनहरू, हामी कुनै पनि कुरालाई नबङ्गाइकन सिधै हाम्रो भिडियोको शीर्षकतिर जाउँ। आजको भिडियोको शीर्षक छ सुस्मा मल्लको पेटमा रहेको बच्चाको बारेमा। आदरणीय दर्शकबिनहरू, अहिले सुस्माको पेटमा बच्चा छ कि छैन भनेर सबैको चासो बनेको छ। दर्शकबिनहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने अन्तिमसम्म हेर्नुभयो भने हजुरहरू आफैले छुट्याउन सक्नुहुन्छ कि सुस्मा मल्ल गर्भवती छिन् कि छैनन् भनेर। यदि गर्भवती छिन् भने कसरी गर्भवती भइन् र सुस्मा गर्भवती छैनन् भने किन र कसरी गर्भवती भएनन्। आउनुहोस् दर्शकबिनहरू, आज हामी यी दुई प्रश्नको उत्तर खोज्नेछौँ। पहिलो नम्बरमा, सुस्मा गर्भवती छिन् भने प्रमाण के छ? पीडित पक्ष नवराजको आमाको भनाइअनुसार सुस्मा र नवराज एकै कोठामा दुवैजना मात्र पनि बस्ने गर्थे र यही कुरा नवराजको दिदीले पनि गर्नुभएको छ र सुस्माले पनि आफ्नो फेसबुक मार्फत नवराजलाई भनेका छन्, तिम्रो बच्चा मेरो पेटमा छ नवराज, त्यसैले छिट्टै लिन आऊ। सुस्माको पेटमा बच्चा नहोस् भने कसरी? किनभने उनीहरू एउटै कोठामा दुईजना मात्र पनि बस्थे र उनीहरू दुवैजना प्रेमी प्रेमिका पनि थिए। हजुरहरूले कुरा बुझ्नुभयो त? अब हामी लाग्नेछौँ दोस्रो नम्बरमा। दोस्रो नम्बर, सुस्मा गर्भवती छैनन्। सुस्मा मल्लकी भाउजूको भनाइअनुसार सुस्मा गर्भवती छैनन्, किनभने सुस्मा र नवराजको सम्बन्ध खासै राम्रो थिएन र सुस्माले नवराजलाई खासै रुचाएकै पनि थिएनन्। सुस्माको भाउजूले भन्छन् उनीहरूको बीचमा नराम्रो सम्पर्क भएकै छैन भनेर। यो कुरा सुस्मा भाउजूलाई कसरी थाहा हुन्छ त? सुस्मा र नवराज बीचको सबै कुरा। सुस्मा कैदभित्र हुँदा मिन्स भएकी र फेर्ने कपडाहरू पुर्याउन सुस्माकै भाउजू गएको कुरा सुस्माको भाउजूले बताएकी छिन्। यस विषयमा हामी यसो नियाले हेर्दा यस्तो प्रश्न उठ्न सक्छ। पीडित नवराजको आमाको भनाइअनुसार नवराजको बच्चा सुस्माको पेटमा छ र सुस्माको फेसबुकको मेसेजको पनि भनाइ यही नै छ। र अर्को विपरीत पक्षको तर्फबाट चाहिँ सुस्मा गर्भवती छैनन्, किनकि उनी भर्खरै मात्रामा मिन्स भएकी छिन्। यी दुवै प्रश्नहरू सुन्दा मलाई यस्तो लाग्छ कि सुस्मा पहिले गर्भवती थिइन्, अहिले मेडिसिन खाएर मिन्स भएकी हुन्। दर्शकबिनहरू, तपाईँको मनमा के कस्तो जिज्ञासा उठेको छ कृपया कमेन्ट गर्नुहोला। अब हामी लाग्नेछौँ सुस्माको पेटमा बच्चा छ कि छैन भन्ने कुरामा प्रहरीको भनाइ के छ। यो विषयमा प्रहरीको भनाइ यस्तो छ, सुस्मा मल्लको पेटमा पीडित पक्ष नवराजको बच्चा छ कि छैन भनेर हामीले मेडिकल चेकअपको लागि अगाडि बढाएका छौँ। त्यसैले मेडिकल रिपोर्ट आएपछि मात्र थाहा हुन्छ कि कुन चाहिँ सत्य हो भनेर। दर्शकबिनहरू, यो मेडिकल रिपोर्ट के कस्तो आउँछ भनेर सबैभन्दा अगाडि थाहा पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको घन्टीलाई पनि थिच्नुहोला।